ठग लुटेरा दलाल कहीँको दलाल मेरो केसमा हिँड्ने।
उडायो सपना सबै हुरीले।
दर्शकबिन, यतिखेर तपाईहरु जनबली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। पछिल्लो समय प्रहरीको कुटाई खाएर भाइरल भएकी हेमा श्रेष्ठको अडियो बाहिरिएको छ।
अचम्म उल्का यो सेभ नम्बर रहन्छ कसको हो भनेर यसो हेरेको त।
ठग लुटेरा दलाल कहीँको दलाल मेरो केसमा हिँड्ने। तैँले मलाई फोन गरेर के अरे तँलाई मैले त्यहाँ मानाको कुरा घर हेर्न जाउँ भनेर फोन गरेको थिएँ।
कुटाई खाएर घाइते भएकी हेमा श्रेष्ठलाई साथ सपोर्ट दिएर नरतनाथ गौतमले हस्पिटलसम्म पुर्याएका थिए, तर उनैलाई नै आज तँ र मम भनेर फोनमा यसरी बोलेकी छन्।
तैँले गर्दा केस मुद्दा लागिरहेको छ,
के भन्ने होला? न मैले मलाई भन्ने तपाईँले?
तैँले गर्दाखेरि मुद्दा लागेको छ। ठग, तँ अस्ति मलाई कुट्नु पर्ने मान्छे तँलाई ठिक परेछ भन्ने मान्छे त मलाई मेरो फोनमा किन पक्रे?
खास कुरा के हो त? जानकारीको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हेमा श्रेष्ठ पछिल्लो समयमा विभिन्न कारणले चर्चामा आएकी छन्। कहिले श्रीमानको कारणले, कहिले घरबेटीको कारणले, कहिले त प्रहरीको कुटाई खाएर। जसले सहारा दियो त्यसैलाई नै गाली गलोज गरेकी छन्। त दलाल, त गोजीको पत्रकार भनेर यस्ता अपच्य शब्द प्रयोग गरेर बोलेकी छन्। उनले बोलिसकेपछि नरतनाथ गौतम हेमा श्रेष्ठको अडियो लिएर रुँदै मिडियामा आएका छन्।
ठग लुटेरा दलाल कहीँको दलाल मेरो केसमा हिँड्ने।
नरतनाथले भन्छन्, हेमा पीडित होइन, हेमा सबैलाई फसाउने हुन्। उनले फेरि भन्छन्, मलाई भाइरल हुनु छ, पैसा कमाउनु छ भनेर मिडियामा खुलेआम भनेका छन्। घरबेटीलाई पनि दादागिरी देखाउने, घर भाडा पनि नदिने, म पीडित हुँ भनेर मिडियामा दुई थोपा आँसु झार्ने सबै हेमाको बहाना हो भनेर भनेका छन्।
निवेदन पनि दिएको छु।
तर हेमाले भनेकी छन्, म उहाँलाई राम्रोसँग चिन्दिनँ र उहाँसँग मेरो काम पनि हुँदैन। मलाई फोन गरेर घरिघरि उहाँले जिस्काइरहनुहुन्छ। दर्शकबिन, कुरा त यहाँनिर अचम्म लाग्दछ। जसले सहयोग गर्यो, जसले साथ सपोर्ट दियो, जसले त्यस्तो घाइतेको बेला हस्पिटल पुर्यायो, उसैलाई नै चिन्दिन। अब तपाईँहरू आफै भन्न सक्नुहुन्छ खास कुरा के हो त? यहाँ पुण्य गौतमलाई पनि आरोप लगाएकी छन्। पैसाको लागि पुण्य दाई मुख धुन यहीँ आउँछन् भन्छिन्।
मलाई त नआइज भनेर पनि बिहानै मुखै नदेख्ने यहीँ आइपुग्नुहुन्छ मुख धुन, त्यतिसम्म गर्नुहुन्छ। दौडधुप चाहिँ लागि पैसाको निम्ति गर्नुहुन्छ।
के साँच्ची होला त पुण्य गौतम पैसाको लागि पछि परेका हुन्?
मौसम बदलिए जस्तो बदलिने मान्छे पुण्य गौतम होइन।
घाइते नरदनाथ गौतमलाई माग्ने भनेर मेरो नाममा आएको सहयोग तैँले लग्ने भनेर गाली गरिरहेकी छन्।
मेरो सहयोग लाने अझ 6000 1000 थपिदिनुहोस् न जनआन्दोलनको घाइते भन्ने नि 6000 रुपियाँ अझ 1000 रुपियाँ थपी माग्ने सहयोग गर्नेले इच्छाले पो सहयोग गर्छ त। माग्ने थपी मागेर पनि उल्टो 1000 रुपियाँ लाने 6000 लाने।
हात खुट्टा यस्तो हट्टाकट्टा हेमाले काम गरेर पनि त खान सक्छिन्, तर दुई थोपा आँसु मिडियामा झारेपछि सहयोग गर्छन् भन्ने आशले मिडियामा आउने हेमालाई तपाईँले के भन्न चाहनुहुन्छ?
उडायो सपना सबै हुरीले।
के हेमाले पैसा कमाउनुको लागि मिडियामा आएकी हुन् त? के भन्न चाहनुहुन्छ? जे भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र जाँदा जाँदै अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने, सहयोग गर्न चाहनुहुन्छ भने हातखुट्टा नभएका अपाङ्ग अशक्तहरूलाई सहयोग गर्नुहोस्। हेमाले त काम गरेर भए पनि आफ्नो बालबालिकालाई पाल्न सक्छिन्, होइन र? कि गलत भने? यदि तपाईहरूलाई हामीले गलत भनेको जस्तो लाग्छ भने दर्शक महानुभावहरू हामीलाई माफ गरिदिनुहोला र नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला।